लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पुगेको छ। विधेयकमा लोकसेवा आयोगलाई यसअघि दिइएका केही विशेष अधिकार खोस्ने प्रस्ताव छ। त्यसप्रति असन्तुष्टि जनाउँदै आयोगले प्रस्तावित विधेयक हुबहु पारित भए निष्पक्ष रूपमा काम गर्न कठिन हुने चेतावनी दिएको छ।
अहिलेको व्यवस्था अनुसार लोकसेवा आयोगमा कार्यरत कर्मचारीको सरुवा गर्दा अनिवार्य रूपमा आयोगको सहमति लिनुपर्छ। आयोगका कतिपय संवेदनशील काममा संलग्न कर्मचारीलाई टास्क पुरा नहुँदै सरुवा गर्दा असर पर्ने भएकाले यस्तो व्यवस्था गरिएको हो। संसदमा दर्ता भएको लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भने आयोगका कर्मचारीको सरुवा गर्दा उसको सहमति लिनुपर्ने व्यवस्था हटाइएको छ। त्यही कारण आयोग विधेयकप्रति असन्तुष्ट छ।
अत्यन्त नैतिक पक्ष सुदृढ भएको व्यक्तिलाई गोप्य शाखामा राख्नुपर्ने हो। अत्यन्त विश्वसनीय व्यक्तिहरू चाहिँ केही शाखाहरू छन् त्यहाँ राख्नुपर्ने हुन्छ। अन्यथा हामी संवैधानिक उत्तरदायित्व कसरी निर्वाह गर्न सक्छौँ? तर अहिलेको ऐनमा के गरियो भने हाम्रो सहमति बेगर नै सरुवा गर्न पाउने व्यवस्था राखियो। भोलि सरकारले हाम्रो सहमति बेगर यहाँ भएका चाहिँ ठुलो लटका लट सरुवा गर्न थाल्यो भने यो संस्था त पङ्गु हुन्छ, कामै गर्न सक्दैन।
हुन पनि सरकारी सेवामा खुल्ला र आन्तरिक प्रतिस्पर्धा गर्नेको परीक्षा सञ्चालनका कतिपय काम अति गोप्य हुन्छन्। त्यसैले आयोगमा गोप्य शाखा नै स्थापना गरिएको छ। गोपनीयता कायम राख्न सकेकैले आयोगप्रतिको आम विश्वास पनि डगमगाएको छैन। तर दलीय आस्थाका आधारमा सरकारले आफूखुसी कर्मचारी सरुवा गर्न पाउने कानुनी व्यवस्थाले आयोगको निष्पक्षतामै प्रश्न उठ्ने अवस्था आउने जोखिम छ।
कति कुराहरू तोकिएको समयभन्दा अगाडि सार्वजनिक गर्न मिल्दैन र त्यसमा तोकिएका मान्छेहरूलाई जिम्मेवार बनाइएको हुन्छ। उदाहरणको लागि पहिलो कोडिङ गरिसकेपछि दोस्रो कोडिङ गर्दाखेरि चाहिँ पहिलो कोडिङ गरेको मान्छेको जिम्मामा जे हुन्छ दोस्रो कोडिङमा लिएर अर्को जिम्मा हुन्छ। अब त्यो व्यक्तिलाई बिचैमा सरुवा गरिदियो अथवा चाहिँ त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिने जिम्मेवारी फेर्दाखेरि यी कार्यहरूमा अवरोध आउन सक्छ, त्यो यथार्थ कुरा हो।
त्यति मात्र होइन, विधेयकमा बाधा अडचन फुकाएर काम गर्न पाउने आयोगको अधिकार खोस्न पनि प्रस्ताव गरिएको छ। यस्तै यसअघि बजेट खर्च गर्ने विषयमा आयोगलाई तजबिजी अधिकार थियो। अब अर्थ मन्त्रालयको सहमति लिनुपर्ने प्रस्ताव गरिएको छ। आर्थिक रूपमा पारदर्शी बनाउन खोजिएको हो भने त्यो सही हो, तर अर्थले सहमति नदिएर आयोगको कामै प्रभावित हुने अवस्था भने आउनुहुन्न। तसर्थ अधिकार कटौतीका कारण आयोग कमजोर हुने र त्यसको असर कर्मचारी भर्नामा नै पर्न सक्ने भएकाले सांसदहरू सजग हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।